सो यदि तिम्रो स्क्रिन टाइम चाहिँ 8देखि 10 घन्टा छ अनि त्यसलाई रिड्युस गर्नु खोजिरहेको छौ भने you are in the right video। So first नम्बरमा भनेको चाहिँ हामी जुन बेला मोबाइल हेर्न खोज्छौँ नि होइन, झ्याउला बेलामा मेनली भनौँ न होइन, त्यो बेला नो फोन जोन राख्नुपर्छ कि। लाइक हामी एउटा कुनै छुट्टै प्लेस बनाउनु पर्छ जसमा चाहिँ हामी फोन राख्नुहुन्न कि। लाइक हाम्रो बेडरुममा हुन्छ नि मेनली है, हामी सुतेर यत्तिकै मोबाइल चलाउनु खोज्छौँ तर त्यो गर्नुहुन्न। हाम्रो कोठामा मोबाइल नचलाएर बाहिर चलाउने त्यस्तो टाइपको हल्का अलि स्ट्रिक्ट रुल बनाऊ कि। त्यस्तो गरेपछि हेर तिमीलाई पनि आफैमा राम्रो हुन्छ, किनकि तिमीले मोबाइल चलाउँदैनौ है। पहिला त अलिक गाह्रो हुन्छ तर बिस्तारै बिस्तारै कन्सिस्टेन्सी भएपछि त्यो तिमीलाई गर्न सजिलो हुन्छ कि। सो त्यही भएर चाहिँ तिमी पहिला नो फोन जोन भन्दै केही बनाऊ है, कुनै छुट्टै प्लेस बनाऊ अथवा आफ्नो रुम बनाऊ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तिमीलाई त्यो चलाउनु मन लाग्दैन कि। लाइक पहिला त मन लाग्छ, त्यसपछि बिस्तारै बिस्तारै हट्दै जान्छ, किनकि तिम्रो त्यो रुल भइसक्छ कि। त्यसपछि रुल त फलो गर्नु पऱ्यो, किनकि तिमीले आफैले बनाऊ। त्यही भएर चाहिँ तिमी नो फोन जोन बनाऊ, त्यसपछि त्यसलाई त्यो ठाउँमा चाहिँ नबस है, अनि त्यसपछि जे गर्दा नि भयो है त। सो सेकेन्ड नम्बरमा भनेको चाहिँ हामी अब फोन चलाइरहेछौँ है, नो फोन जोन बाहिर है, त्यो बेला चाहिँ के गर्ने भन्दाखेरि हेर, मेनली हामीले अब ग्रे स्केल राख्नुपर्छ कि। त्यस्तो गरेपछि हेर तिमीलाई त्यो कलरबाट आउने डोपामिन हुन्छ नि होइन, त्यो पनि हट्छ कि। किनकि हेर तिमीलाई ब्ल्याक एन्ड व्हाइटमा त्यो एड्याप्सन छैन, अनि बिस्तारै बिस्तारै एड्याप्ट गराउँछ कि त्यसलाई भनेपछि अलिक डोपामिन कम त हुन्छ नि होइन, पुरै कम नहोला तर कम चाहिँ हुन्छ कि, त्यति त ग्यारेन्टेड छ। किनकि हेर तिमीलाई कलरदेखि अब्सेसन छ कि, हेर बच्चैदेखि हेरिरहेको छ कलरहरू है, सो त्यही भएर अब्सेसन त भइहाल्छ। अनि अनफ्यामिलियर टाइपको नि हुन्छ कि त्यो ग्रे स्केल है। सो त्यही भएर अलि अनफ्यामिलियरमा अलि त्यो फ्यामिलियर बनाउन नि अलि डोपामिन कम लाग्छ नि त। सो त्यही भएर चाहिँ ग्रे स्केलले चाहिँ हल्का राम्रो काम गर्छ। अनि अर्को नम्बरमा भनेको चाहिँ हामीले त्यो सोसियल मिडिया वेबसाइटहरू हुन्छ नि, जस्तै फेसबुक, टिकटक अथवा गेम्सहरू, फ्री फायर, पब्जी जे भयो नि तिमी जे खेल्छौ नि होइन, त्यो खेल्ने चिजहरूलाई हिडन फोल्डरमा राख कि, लाइक तिमीले देख्नु नसक्ने फोल्डरतिर। तिमीले त्यस्तो गर्यो भने तिमीलाई त्यो ट्रिगर पनि हुँदैन कि दिमागमा कि खेल्नु पऱ्यो, लाइक औँला यत्तिकै जाँदैन, अटोमेटिक जाँदैन कि। अनि त्यसपछि हेर तिमीले त्यो हिडन फाइल फोल्डरहरू अथवा हिडन एप्सहरूमा त्यो गएर खोज्न तिमीलाई मन लाग्दैन, किनकि हल्का टाइम लाग्छ नि त होइन, 2-4 सेकेन्ड बढी लाग्छ। अनि तिम्रो डोपामिन अलिक कम हुन्छ, कम रिलिज हुन्छ भनौँ न है। त्यसपछि हेर तिमीलाई त्यो गर्न मन लाग्दैन, अनि तिमीलाई याद आउँछ कि तिमीलाई डोपामिन रिडक्स गर्नु छ भन्दै, अनि त्यसपछि तिमी मोबाइल बन्द गरेर अब आफ्नै काम गर्छौ। सो त्यही भएर चाहिँ त्यो मेनली भनेको आफ्नो एप्सहरूलाई चाहिँ हिडन फाइलमा राख, जुन चाहिँ तिम्रो लागि नराम्रो छ कि, जोनमा तिमी स्क्रिन टाइम अलि बढी हुन्छ। अनि फोर्थ नम्बरमा भनेको चाहिँ हामी खेल्न जानुपर्छ कि, लाइक हामी साथीहरूसँग खेल्न जाने, टिटी भयो, ब्याडमिन्टन भयो, बास्केटबल भयो, फुटबल भयो, भलिबल भयो, जे भयो नि, साइकल भयो, जे भयो नि छ नि होइन, खेल्न जाऊ अथवा घुम्न जाऊ, जहाँ गए नि जाऊ, तर मेनली भनेको चाहिँ मोबाइल नचलाऊ कि। हेर तिमीले स्क्रिन टाइम धेरै छ, अब कम गर्नु पऱ्यो, आँखा हल्का चस्मा लगाएको छ भने म जस्तै अलिक कम हेर्नु पऱ्यो नि होइन, नत्र त आँखा झन् बिग्रेरै जान्छ है। सो त्यही भएर चाहिँ तिमी आउटडोर गेम्स अथवा इन्डोर गेम्स जे भए नि, मेनली भनेको चाहिँ आउटडोर गेम्स खेलेर आँखा पनि राम्रो हुन्छ है। तिमीलाई त्यो स्क्रिन टाइम घटाउने भनेकै आँखा सुधार्न अनि आफ्नो दिमाग फ्रेस राख्न हो। त्यही भएर चाहिँ हामीले खेल्नुपर्छ कि मेनली है, फिजिकल एक्टिभिटिजहरूमा एक्सर्साइज गर्दा पनि हो। सो त्यही भएर हामी मेनली फिजिकल एक्टिभिटिजहरूलाई प्रायोरिटी दिनुपर्छ अनि गेमहरू खेल्नुपर्छ, लाइक मोबाइल गेम्स होइन, फिजिकल गेम्स भनौँ न। अनि लास्ट कुरा भनेको चाहिँ हामी पज गर्नुपर्छ कि एकछिनको लागि। सो पज गर्ने भनेको मतलब चाहिँ हेर हामी ल फेसबुक अथवा युट्युब जे भए पनि चलाउनु मन लागिरहेछ अथवा गेम खोल्नु मन लागिरहेछ है, ल खोलि नै सक्यो भने नि एकछिन रोक्यो कि, ल 10 सेकेन्ड जति पज गरेर कि मैले यो गरिरहेको छु, मलाई गर्नु मन छ कि छैन कि अटोमेटिक भएर हो, त्यस्तो सोच है। त्यस्तो सोचेपछि तिमीलाई मन लागेको छैन भने, अलि धेरै नै मन लागेको छैन भने त तिमी ब्याक गरिहाल्छौ है। अनि हल्का मन लागेको छैन भने तिमीलाई अलि त्यो अलि रेजिस्टेन्स क्रिएट गर्छ कि, त्यसपछि तिमीलाई अलि स्क्रिन टाइम कम हुनेवाला टाइपको नि अलिक फिलिङ आउँछ। त्यसपछि मात्रै हुन्छ स्क्रिन टाइम अलिक कम हुन्छ है। अनि तिमीले त्यसको सट्टा आफ्नो टाइमलाई झन् युटिलाइज गर्न सक्छौ कि। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.